मुखियाले मायालाई एक हप्ताको समय दिएको थियो। एक हप्ताभित्रमा तैँले आफ्नो श्रीमानलाई मेरो बहिनीको जिम्मा लगाएर तैँले यो गाउँ छोडेर जानुपर्छ भनेको थियो। तर मायाले चाहिँ त्यो मुखियाले मारे मलाई मार्छ, तर मैले मेरो श्रीमानलाई कुनै पनि हालतमा त्यो अस्मिताको जिम्मा लगाउँदिनँ, किनकि मेरो श्रीमानले जिन्दगीभर दुःख पाउनुहुनेछ भनेकी थिइन्। यदि मुखियाले मलाई मारिहाले भने पनि छोरीलाई बाबाले पनि माया गर्नुहुन्छ, मामाले पनि माया गर्नुहुन्छ र फुपूले पनि अहिले त उत्तिकै माया गर्नुहुन्छ। मेरो छोरी माया बिना मर्दिने, त्यही भएर जेसुकै हुन्छ मैले यो कुरा कसैलाई पनि भन्दिनँ भनेर मायाले नभनिकन बस्दाखेरि त आज मुखिया मायाको घरमा आएर मायालाई थर्काउन थालेको छ। अझ भित्र लगेर हेर टुहुरी, मैले तँलाई एकदमै धेरै मन पराउँथेँ, त्यही भएर त मैले आजसम्म कसैसँग पनि बिहे नगरिकन तँलाई नै कुरेर बसेको थिएँ नि, कसैलाई हेरेको पनि छैन, त्यही भएर मैले भनेको मान, मसँग बिहे गरिस् भने तँ त महारानी भएर महलमा बस्न पाउँछस्, यस्तो झुप्रोमा हो र तैँले त सबैजनालाई कजाएर खान पाउँछेस् भनेर मायालाई फकाएको थियो। तर मायाले भने थुइक्क तँलाई पापी, लाज नभएको, तैँले मलाई रखेल बनाएर राख्न चाहेको होइनस्, तर म कुनै पनि हालतमा तेरो कुरा मान्दिनँ, तेरो रखेल भएर बस्नुभन्दा त बरु मलाई मार भनेकी थिइन्। त्यसपछि त मुखियाले मायालाई बाहिर लिएर जान्छ। माया डराइरहेकी थिइन्। अनि त्यसपछि त मुखियाले गोली ताक्दै हेर टुहुरी, तँलाई त मेरै हातबाट मर्न लेखेको रहेछ, आज त तेरो जिन्दगीको अन्तिम दिन हो, तँलाई सबैजनाले टुहुरी टुहुरी भन्थे, तर त आज मरेपछि तेरो छोरीलाई पनि सबैजनाले टुहुरी भन्नेछन्, तैँले मैले भनेको कुरा नमान्दा त्यति सानो नाबालकलाई टुहुरी बनाएर यो संसार छोडेर जाने भइस् होइन त भन्दै मायालाई गोली हानेको थियो। तर त्यो गोली त विनिसाले पो थाप्छिन्, विनिसाको टाउकामा गोली लाग्छ। अनि माया र विनिसा दुइटै आत्तिएका थिए। मुखियाहरू त्यहाँबाट भाग्छन्, माया रुन थाल्छिन्, नानी तपाईँले यो के गर्नुभएको भनेर रुँदै गर्दा माइला दाई आइपुग्छन्। अनि माइला दाई पनि के भयो के भयो भनेर आत्तिँदा बहिनीलाई गोली लाग्यो भन्छन् मायाले। अनि त्यसपछि त माइला दाईले हस्पिटलतिर कुदाइहाल्छन्। बेसरी आत्तिँदै बोकेर दौडाउँदै माइला दाईले हस्पिटल लिएर जान्छन्। अनि यता मायालाई पनि चिन्ता एकदमै थियो, अब आफ्नो कारणले गर्दाखेरि नन्दलाई गोली लागेको छ, नन्दलाई तलमाथि केही भइहाल्यो भने भन्ने उनको मनमा एकदमै ठुलो चिन्ता थियो। अनि उता मुखियालाई पनि मैले त्यो टुहुरीलाई मार्न लाग्दाखेरि गोली थापिन आउने त्यो केटी को हो भनेर चिन्ता थियो। अनि तिनकै त्यो चम्चेले चाहिँ त्यसैको नन्द हो भनिसकेपछि अब त्यो टुहुरीकी नन्द बाँच्दिने, त्यसको त टाउकामा गोली लागेको छ, आफ्नी नन्द मरेपछि त्यसले बल्ल थाहा पाउनेछ कि मुखियाको तागत कति रहेछ भन्ने कुरा। त्यसपछि त त्यो डराएर मेरो बहिनीको अगाडि माफी माग्न आइपुग्छ र आफ्नो श्रीमान मेरो बहिनीको जिम्मा लगाएर जान्छे भनेर उसले उता सपना देखेको देख्यै छ। अब यता मायाले चाहिँ अब मैले के गरौँ कसो गरौँ भन्दै विनोदलाई फोन गर्छिन्, बहिनी एकदमै ठुलो बिरामी पर्नुभयो, तपाईँले जे जस्तो काम गर्दै हुनुहुन्छ त्यो काम चटक्कै छोडेर तुरुन्तै घर आइहाल्नुहोस् भनेर बोलाउँछिन्। अब उता चाहिँ डाक्टरले माइला दाईलाई तपाईँको बिरामीको अपरेसन गर्नुपर्ने हुन्छ, टाउकोमा चोट लागेका कारणले गर्दा अवस्था एकदमै गम्भीर छ, तर अपरेसन सफल हुन्छ हुँदैन त्यो हामीलाई थाहा छैन, हामीले आफ्नो तर्फबाट बेस्ट गर्ने कोसिस गर्छौँ भनेका थिए। अनि माइला दाईले चाहिँ बिन्ती छ हजुर, जसरी भए पनि मेरो बिरामीलाई बचाइदिनुहोस्, तपाईँले पैसाको चिन्ता गर्नु पर्दैन, पैसा जति लागे पनि मैले खर्च व्यवस्था गर्नेछु, तर तपाईँले मेरो बिरामीलाई बचाइदिनु पर्छ है भनेका थिए। अनि डाक्टरले हामीले सक्दो कोसिस त गर्छौँ, तर यी सबै कुराहरू भगवानको हातमा छ भनिदिन्छन्। अब यता माया चाहिँ अब मेरो श्रीमान आइपुग्ने बेला भयो, मैले के भन्ने, बहिनीलाई गोली लागेको कुरा भनौँ कि नभनौँ, नभनौँ भने पनि ढिलो चाँडो यो कुरा उहाँले थाहा पाइहाल्नुहुन्छ, यदि मैले अहिले भनिदिएँ भने पनि रिसको आवेगमा आएर त्यो मुखियासँग झगडा गर्न जानुहुन्छ, फेरि मुखियाले तलमाथि उहाँलाई केही गर्यो भने त बर्बादै हुन्छ, फेरि समस्यामाथि अर्को समस्या थपिन्छ। त्यो मुखियाले मलाई पहिल्यैदेखि नै त्यसरी जबरजस्ती गरेका कुराहरू मैले कसरी सुनाऊ, एउटा श्रीमानले आफ्नो श्रीमतीलाई कसैले त्यस्तो व्यवहार गरेको छ भन्ने कुरा थाहा पाएपछि सहन एकदमै गाह्रो हुन्छ, के गर्ने होला, भनौँ कि नभनौँ भनेर एकदमै चिन्ता गर्दै थिइन्। उता विनिसाको अपरेसन चल्दै थियो, अपरेसन सफल हुन्छ, डाक्टरले तपाईँको बिरामीको अपरेसन सफल भयो, हामीले सोचेको भन्दा नि एकदमै राम्रो भयो भनिदिएपछि माइला त एकदमै खुसी हुन्छन्। अनि यता विनोद पनि आइपुग्छन्। अनि ल के भयो भनेर सोद्धाखेरि चाहिँ मायाले पहिला त बिरामी हुनुभएको नानी भनेकी थिइन्। अनि त्यसपछि त मायाको अनुहार निराश देखेपछि ल मलाई नढाँटिकन भन त खास कुरा के हो भनेर सोधिसकेपछि चाहिँ मायाले बहिनीलाई गोली लागेको छ भन्छिन्। त्यसपछि त विनोद आत्तिन थाल्छन्, कसरी लाग्यो, कसले हान्यो, के कारणले लाग्यो, कहाँ लाग्यो सबै भनिसकेपछि खोइ कसले हान्यो त थाहा छैन, तर पक्कै पनि शिकार गर्न आएका सिकारीहरूले हानेको गोली होला, बहिनीको टाउकामा लागेको छ भनेपछि विनोद आत्तिन्छन्। कुन हस्पिटलमा राखेको छ भनेका थिए। दाइसँग अघि त गरेको थिएँ, तर कुन हस्पिटलमा भनेर मैले सोध्नै बिर्सिछु, दाइलाई फोन गर्नुहोस् भन्छन्। अनि यता अब अपरेसन सफल भइसकेको थियो। अनि माइला दाइले चिन्ता गर्नु पर्दैन, अहिले होस त आएको छैन, तर म तपाईँलाई अवश्य फोन गरेर बोलाउने छु, तर पैसाको चाहिँ अलिअलि जोडजाम गर्नु भनेर विनोदलाई शान्त हुन अनि मायालाई सम्झाइ बुझाइ गर्न भनेर सम्झाउँछन्। अनि त्यसपछि त कसरी गोली लाग्यो त, पक्कै पनि जानी जानी नै हानेको हुनुपर्छ, कसले गोली हानेको भन्ने कुरा मैले जसरी भए पनि पत्ता लगाउँछु, तिमीहरूले नदेखे पनि गाउँमा कसै न कसैले बन्दुक बोकेर आएको मान्छे त पक्कै देखेका होलान् भनेर विनोद त अब गाउँतिर सोध्न जाने कुरा पो गर्छन्। अनि धेरै बेरपछि चाहिँ उता विनिसाको होस आउँछ। अनि विनिसाको होस आइसकेपछि डाक्टरले सुनाइदिन्छन्, माइला दाई एकदमै खुसी हुन्छन्। जे होस् अहिले चाहिँ माइला दाईलाई पनि विनिसाको चिन्ता परेको छ। अब उता सम्झनाले त्यति विधि कुराहरू सुनाएर पठाएकी थिइन्, अब तिम्रो र मेरो कहिल्यै पनि भेट हुँदैन है भनिसकेकी छन्। के अब सम्झनाले त्यसो भनिन् भनेर यता विनिसाको ख्याल वास्ता गर्दा गर्दै माइला दाईले पनि विनिसालाई मन पराउने हुन् त, खोइ मलाई त त्यस्तै लागेको छ, तपाईँहरूलाई चाहिँ के लागेको छ भनिहाल्नुहोस् है। अनि विनोदले मायासँग त्यसले पक्कै पनि जानी जानी हानेको हुनुपर्छ, को हो क्या हो म त अब थाहा गर्न पत्ता गर्न जान्छु भनेर जान लाग्दाखेरि अनि अब मायाले चाहिँ मैले तपाईँलाई यो कुराहरू भनेको थिइनँ, तर अब मैले तपाईँसँग सबै कुराहरू नढाँटिकन भन्नुपर्छ भन्दै त्यो हाम्रो गाउँमा मुखिया थियो नि, तपाईँले नि चिन्नुहुन्छ नि, त्यो मुखिया त अस्मिताको दाइ रहेछ, गोली त्यसैले हानेको हो, तपाईँलाई यो बारेमा थाहा थिएन भनेर सोद्धाखेरि विनोदले चाहिँ नाइ मलाई थाहा थिएन, अस्मितासँग भेटघाट अनि चिनाजानी त म विदेशमा हुँदाखेरि भएको, कहिले कसो आउँदाखेरि हाई हेल्लो हुन्थ्यो, बहिनीको साथी हो, उसको घरतिरको बारेमा त मलाई सबै कुरा थाहा थियो, तर माइततिरको बारेमा केही पनि थाहा थिएन भन्छन्। अनि के अब यो सबै अस्मिताकै खेल हो त भनेर सोद्धाखेरि अह अस्मिताको खेल होइन, खेल त अस्मिताकै दाइको हो। अनि त्यो मुखियाले मैले बिहे गर्नुभन्दा पहिले नै त्यसले मलाई बिहे गरौँ बिहे गरौँ भनेर अनेक गर्ने गर्थ्यो, त्यसले मलाई जबरजस्ती पनि गरेको थियो, तर मैले त्यसको कुरा मान्दै मानिनँ। त्यहाँदेखिको त्यसलाई रिस छ। अनि अस्मिताले पनि झन् सबै कुराहरू सुनाइदिई, त्यही भएर त्यो दाजु बहिनी मिलेर हामीलाई यसरी दुःख दिन थालेका हुन्। त्यो मुखियाले एक हप्ता अगाडि मलाई वार्निङ दिन आएको थियो, तर मैले त्यसको कुरा सुन्दै सुनिनँ, त्यसले केही पनि गर्दैन होला भनेको मात्रै होला भन्ने सोचेर त्यसको कुरालाई सिरियसली लिन। तर आज बिहान आएर त्यसले मलाई गोली हानेको थियो अनि बहिनीले त्यो गोली थाप्नु भयो, बहिनीलाई लागेको त्यही कारणले हो भनेर सबै कुराहरू भनिदिएपछि त विनोद झन् रिसाउँछन्। अब मैले त्यो मुखियालाई बाँकी राख्दिनँ, मेरो बहिनीको टाउकामा गोली लागेको छ, म कसरी चुप लागेर बस्न सक्छु भनेर विनोद त उहाँ मुखियासँग झगडा गर्न जान थाल्छन्। मायाले रोक्ने कोसिस गरेकी थिइन्, तर विनोद रोकिँदै रोकिँदैनन्। उता अब विनिसाको होस आएर माइला दाइ चाहिँ विनिसालाई भेट्न गएका थिए। अनि त्यसरी अब मायाले नजानुस् न नजानुस् न भनेर रोक्दा रोक्दै पनि विनोद रिसाएर गए। अनि भगवान्, मैले जति नै रोक्ने प्रयास गर्दा पनि उहाँ रिसाएर जानुभयो। त्यो मुखियासँग झगडा गर्न जानुभएको छ, कतै त्यो मुखियाले तलमाथि केही त गर्ने होइन, हे भगवान् बिन्ती छ मेरो श्रीमानलाई बचाइदेऊ भनेर माया रुँदै थिइन्। विनोद चाहिँ रिसले आगो भएर मुखियाकोतिर जाँदै थिए। उताबाट मुखिया आउँदै थियो, यताबाट विनोद जाँदै थिए। ठ्याक्कै बिच बाटोमा भेट हुन्छ अनि दुईटाको लडाइँ पर्न थाल्छ। घरि विनोदले हिर्काउने घरि मुखियाले हिर्काउने गर्दा गर्दै गर्दा गर्दै धेरै बेरसम्म लडाइँ चल्छ। अनि एउटा त्यो मुखियाको चम्चो त लुकिहाल्छ, अर्कोलाई चाहिँ विनोदले ठाउँको ठाउँ ढलाइदिन्छन्। अनि त्यो मुखियालाई पनि हिर्काउँदै हिर्काउँदै विनोदले त्यहीँ ढलाइदिएका थिए। अनि आफूले यसो कपडा टकटकाएर जान लाग्दाखेरि त मुखिया उठेर गोली हानिदिन्छ अनि त्यो गोली त विनोदको छातीमै लाग्छ। त्यसपछि त बिचरा विनोद ऐया ऐया भन्दा भन्दै त्यही मुर्छा परेर ढल्छन्। अनि त्यो मुखिया र मुखियाका भरौटीहरू त्यहाँबाट जान्छन्। हेर्नुहोस् त, बिचरा विनोद बहिनीलाई त्यसरी मुखियाले मार्न लायो भनेर रिसको झोकमा त्योसँग झगडा गर्न गएका थिए, तर अहिले मुखियाले नै विनोदलाई त्यसरी गोली हानेर बीच बाटोमा अल्पत्र अवस्थामा ढलाइदिएको छ। के अब विनोद उठेर मुखियासँग बदला लिन सक्लान् त? विनिसाको त टाउकामा लागेको गोली डाक्टरले अपरेसन गरेर निकालिदिए, तर अब विनोदको यो छातीमा लागेको गोली निक्लिएला कि ननिक्लिएला त? विनोद बाँच्लान् कि नबाँच्लान्? जसरी भए पनि विनोद बाँच्नै पर्छ। माया र विनोद मिलेर यो मुखिया र अस्मितासँग बदला लिनुपर्छ। अनि यो सबै गर्नमा नाग भगवानले उनीहरूको साथ दिनुपर्छ। अब विनोदलाई बचाउन नाग भगवान आउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।